हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी बिहानै कहाँ जानु लागेको भन्दा साहो जानु लागेको साथीको घर। अनि उसले चाहिँ अस्तिदेखि नै बोलाइरहेको थियो। अनि आज चाहिँ हामी एकछिन पुगेर आउँछौँ, मराइ नमराई गएर आउनुपर्ने हुन्छ। अनि त्यही हो, भिडियो हेर्दै होला सबैजनाले। यतापछि हामी हिँड्नु लागेको घरबाट, नजिकै हो लगभग। यहाँबाट पुग्नलाई चाहिँ आधी घन्टा जति लाग्छ होला। उहाँबाट यता आउनु चाहिँ फेरि लाग्छ होला कति, एक घन्टा बाद लाग्छ कि। अन्त यो भिडियो हेर्दै गर्नु होला सबैजनाले। यता हामी चाहिँ छिटो छिटो गएर आउनुपर्ने हुन्छ भनेको, तर के हुन्छ अब गइसकेपछि कति बेला हुन्छ। अब चाहिँ हामी हिँड्नु लागेको। बिन्ता राईलाई मैले दोकान पठाएको थिएँ, आइपुगेन।
छैन।
एन्मराई माथि हुनुहुन्छ। बिन्ता पनि जानु खोज्दै थियो तर नलाने, किन भयो अलिक हिँड्नु सक्दैन अनि ढिलो हिँड्छ, त्यही भएर चाहिँ नलाने बिन्ता राईलाई। हाम्रो यहाँ फुल यहाँ छ। एन्मराई रेडी मसँग जानु। ल हामी चाहिँ यहाँ चिया खाँदैछौँ, चिया खाएर जानुपर्ने हुन्छ। हेर्नु मराइले चाहिँ भुजा र चिया खाँदैछ है। ल अब चाहिँ हामी खाजाहरू खाएर लाग्यो जाउँ।
के हो?
खै कपाल जस्तो छ त,
त्यही त।
जाउँ ल।
मेरो नङ पालिसको ऊ होला हौ।
ल अब हामी हिँड्यौँ। हजुर
नङ पालिसको त्यो हुन्छ नि यस्तोतिर गर्ने त्यसको जस्तो लाग्यो।
होला, यति हो हाम्रो सामान, बिर्सेन नि केही पनि। चार्जर लगाइदियो त्यहाँ, उसको चार्जर अस्ति बिर्सेर रहेछ चार्जरहरू।
लगाइदिएँ।
ओए यताबाट जाउँ, चोबो गाडी होला उता त। यहाँ तल रोडमा झरौँ, अनि रोडमा झरेर आउन हुन्छ त्यहाँबाट तिर्सै। हामी चाहिँ यहाँ तल रोड छौँ, त्यहाँ हाम्रो बारीबाट झर्दैछौँ। अनि रोडबाट तिर्छौँ, अनि फेरि ओह्रालो, अनि फेरि तेर्सै तेर्सो। चप्पल पनि मैले त भाइको लाएर आएछु,
मैले त बोजूको।
मोजा लगाएको हो, हिलो हिलो भइजान्छ त अहिले। हेर्नु मराइले झोला बोकिरहेछ, त्यो झोला चाहिँ वेदना राईको नै हो, अस्ति नै उताबाट ल्याउँदै त्यही छोडेको थियो। मेरो र हेर्नु मराइको कोसेली। यहाँ चाहिँ रोडमा ढुङ्गा झरेर हाम्रो बारी यसपालि पनि झर्ने रहेछ, माथिसम्म रोडमा ठ्याक्कै ढुङ्गाहरू झरेको छ। यो पनि हाम्रो घाँसको, यो पनि यसपालि डोजरले तलतिर फ्याँकिदिन्छ होला। के अरे हेर्नु है, छिटो जाउँ भनेको के ऐसेलु भनेको फल्या रहेछ। ए
मैले कतिवटा खाएर
स्ट्रबेरी हाम्रो गाउँघरको अर्ग्यानिक हो यो चाहिँ।
अझै मासतिर राख।
ए थुप्रो फल्या रहेछ है।
यहाँ चाहिँ यहाँ मुनि म
ल जाउँ भराइतिर खाउँ ल।
ल खाना।
म एउटा अब स्ट्रबेरीहरू यस्तोहरू खोज्दै जानु पर्ला।
अहिले लाल गुराँस र स्ट्रबेरीको सिजन छ, एउटा निङ्गुरेको अब सिजन जानु लागेको।
अहिले
ए आउँदैछ
आउँदैछ च्याउ निङ्गुरेहरू जङ्गलमा पाइने अर्ग्यानिक।
मिठो मिठो तरकारी हाम्रै गाउँमा फलेको एकदम मजाले होइन। स्ट्रबेरी
हेर्नु महाराजले यहाँ स्ट्रबेरी ठुलो भेट्यो अरे। अब
चिराउटो रोपेको रहेछ नि यहाँ।
चिराउटो
त्यो ठुलो स्ट्रबेरी त क्या मिठो हो।
माग होला हौ। नुचुङ्गे मै एटङमै ल ल है बिस्तारै है, अग्लो न अग्लो चप्पल छ फेरि। ऊ स्ट्रबेरी त कति हो कति हेर्छ
उही अहिले त यहाँ त काँचै पो रहेछ।
ने।
फेरि चारवटा।
तिमी त अनि उहाँ पुग्दा त स्ट्रबेरीले त अगाउने रहेछौ त।
हामी चाहिँ अहिले फलाटे भन्ने गाउँमा आइसक्यौँ। ए फलाटे त होइन होला, यो त मुरे, मुरे पो भन्छ त, मुरे भन्ने ठाउँमा अब फलाटे। त्यहाँदेखि सावा ऊ त्यहाँ एन्डमा ऊ देखियो घर।
कति टपमा है।
टपमा छ।
यहाँ हेर्नु न कतिको गहिरो, यता हेर्नु न फुपू, यो कति गहिरो।
हो, धेरै गहिरो छ र छैन हौ।
लास्ट गहिरो रहेछ। मलाई यस्तो खोल्साहरू कस्तो मनपर्छ नि हौ पानीको। मुहान
हामी चाहिँ फलाटेमा आइपुग्यौँ होइन? हेर्नु मरै
हो।
हेर्नु।
त्यहाँको त्यो सागोको जाने खोला छ नि ठुलो, त्यो खोला कस्तो मनपर्छ
त्यो त माथि हो झर्ना।
हो। होइन ऊ त्यहाँ पल्लोमा, त्यो पल्लोमा छ त।
ए पारी ठुलो छ, तर अहिले त खासै छैन।
छैन होला।
अब अलिक पछि साउन भयो, असार साउनमा चाहिँ हुन्छ ठुलो।
मस्ती कसको ऊ त
हामी त्यो माथि जाने हो, ठ्याक्कै ऊ त्यहाँ ऊ त घरमा जाने हो। हामी चाहिँ पुग्नु पर्ने हुन्छ।
बोजूको चप्पल
ठिकै हुनेछ त नातिनीले बोजूको चप्पल। यहाँ तल गुराँस कति धेरै फुलेको थियो, सबै झरेछ।
रहेछ नि।
सावा गाउँ देखियो।
ऊ हेर्नु न स्ट्रबेरी कस्तो ठुल्ठुलो।
हजुर
ऊ स्ट्रबेरी
खाऊ न स्ट्रबेरीहरू। एन्नुमा चाहिँ माथि स्ट्रबेरी टिप्दैछ। अब चाहिँ यहाँ पर खोला छ एउटा, होइन त? एन्नुमा राईलाई थाहा रहेछ अनि मनपर्छ अरे त्यो खोला चाहिँ। उसलाई ठुलो छ नि त त्यहाँ चाहिँ खोला, त्यही भएर
डुब्की हाल्यो भने सिधै खोलाले बगाउँछ होला है, जस्तो लाग्छ। आमामा कस्तो ठुल्ठुलो घर हौ।
हामी चाहिँ हिँड्दा हिँड्दा ओइ म त गले जस्तो भइसक्यो हौ एन्नु मेरै।
मलाई पनि गले जस्तो भइसक्यो नि।
अब चाहिँ हामी आइपुग्न लाग्यौँ। अब चाहिँ हामी नजिकै हो, यहाँ एउटा खोला छ अनि त्यहाँदेखि पुगिहाल्यौँ।
मलाई यो खोला देखेर स्विमिङ गर्नु मन लाग्यो हौ।
स्विमिङ लु भयो, डर लाग्छ मलाई त स्विमिङ गर्नु त।
उँधोमा गर्नु त म
हेर्नु मलाई तर्दैछ खोला,
मलाई स्विमिङ खेल्नु मन लाग्यो ऊ तल्लोमा। आहा
चिसोले भएर गइन्छ फेरि होइन हो। यस्तो जङ्गलको बाटो हिँडेर आएको है हेर्नु मलाई, कत्रो जङ्गलको बाटो हिँडेर आयौँ हामी।
हो, बाघ भालुले खान्छ भन्ने डर लाग्दैछ अझै पनि।
अम्बो गर्मी भएर हैरान भयो हिँडेको त।
पक्रिनु हौ।
बिहान चाहिँ जाडो हुँदै थियो अनि यो कोट लगाएको त यहाँ आइपुग्दा त गर्मी पो हुन थाल्यो।
म पनि गर्ने भयो फुपू।
अब भित्र लगाएको छैन होला, एकछिनमा फुकाउन पर पुगेपछि
छु नि यहाँ।
गलेर हैरान भइङ्गा हामीहरू। ल अब चाहिँ हामी आइपुग्यौँ, यहाँनिर हो घर चाहिँ। फेरि हाम्रो लुगा हराएर हैरान, पर गर्मी भएर भनेर गर्मी भयो भनेर उसले फुकाएको थियो लुगा, बाटोमै झाराएको छौँ।
पक्रिनु पक्रिनु पक्रिनु।
हजुर के हेरेको? ल अहिले चाहिँ हामी यहाँ साथीको घर आइसक्यौँ। यहाँ दिदीले हामीलाई खानेकुरा यति यति दिनुहुँदैछ।
कुन चाहिँ तपाईँको, कुन चाहिँ मेरो?
यो म यत्रो डिउ खाएर आज हामी
यो चटपटे हिजोको कि ओसी पो चटपटे खान्छ।
यहाँ दिदी हुनुहुन्छ खानु न। हामी त हिजो चटपटे कति धेरै खाएको, यस्तो नै पिछले छ यतातिर अनि यस्तोमा धेरै खाएर
चटपटे अनि मैले पनि त धेरै खाएको थिएँ, तर वास्स
खानु न। खोइ कता गयो बेदु चाहिँ, उता उठेको छैन रहेछ। हामी उहाँदेखि आइसक्यौँ। हेर्नु मारै
त्यही घाँटी दुख्यो भन्दै थियो।
यत्रो यत्रो डिउ खाएर आज हामी।
खाऊ न कान्छी चटपटे नै।
खाऊ हेर्नु मेरो।
यो त यस्तो यस्तो दुखेर। दाजु आउनु है दिउ खानु, दिउ खानु आउनु।
कस्तो छ डिउ चाहिँ?
हजुर
कस्तो छ डिउ चाहिँ?
यो कान खाऊ न कान्छीहरू।
खानु न।
आन्द्रा भुटेर, ए भुटेर तताएर।
आन्द्रा त्यो तताएर अब भात साउला
हेर्नु मलाई।
यहाँ लगा न अलिकति, साह्रै मिठो पो लाग्यो।
तताइ।
के तताएर।
आज के को बैठक थियो?
यहाँ मेरो साथी भर्खरै उठेर हामीलाई खाना दिनुहुँदैछ।
यो पो आउँछ।
दिदी त त्यत्तिकै तरकारी। अब हामी चाहिँ यहाँ खाना खानु लागेको। हेर्नु मलाई खाना खाँदैछ, केही हुँदैन।
यति लामो जिब्रो तन्काउँदै फेरि खाने। पाहुनालाई त साग पो दिन्छ हाम्रोतिर त।
यो सुँगुरको यो आन्द्रा पुरी
आन्डा
साग त्यो पनि इस्कुसेको मुन्टा होइन।
मुन्टा कस्तो मिठो बनाउनु भएको त नि मुन्टा।
म त सब्जीहरू बनाउनु जान्दिनँ, म त घरमा आएर केही गर्दिनँ, बाहिर बाहिरको काम गर्छु।
पछि तेरो बिहे गरेपछि तेरो सासू बुढाले माग्ला।
सासूलाई सिकाइ माग्छु।
ठिकै माग्छ।
कस्तो राम्रो भयो भने त सिकाइ माग्नु, नराम्रो पऱ्यो भने होइन।
अस्ति धरान आएको बेला सबिनाले बसिन्थ्यो, 2 दिन त मिठो बनाएर दिएको थियो, त्यसपछि त खल्लो न खल्लो फेरि पकाउनु थाली गएँ।
कुखुराहरू यहाँ
यो कुखुराको के हो?
खै यो मौरीको ऊ होला दुध हो।
होइन, डराइरहेछ।
त्यही त डराउनु हुन्छ नि त, मौरीको दुध हो। ए ऊ होला ओखली
ओख्ली अनि यस्तो फुटिगएको हुन्छ, यता आउनु।
फुटी गएको होला। लड्छ कुट्छ कुशलजी।
अनि यस्तो कालो निस्किँदैन
अनि त्यहाँ अरू कुट्ने अनि पो कुट्ने हो त खानेकुरा। नि कुशल, यहाँ कुशलजी हुनुहुन्छ।
यो।
यहाँ हेर्नु मराइले चल्ला खेलाउँदैछ है।
सानो बेबी अलिक ठुलो भइसक्यो यो।
उठ्दैछ, छोडिदेऊ।
उता लाग्नु एउटा पकाएको छैन। उयो चाहिँ ठुलो छ।
यो चाहिँ रुख भेन्डा
हो मेरो दिदी भर्खर कति क्लासमा? टु भर्खर। तपाईँ चाहिँ टपरमा पुगे यो चाहिँ सबसे टपरमा पुगेँ म एउटा ब्ल्याक। मैले त देवा भन्नु दाङखुरीमा छैन।
हो। यस्तो हामी खान्थ्यौँ पहिला कति धेरै चोरेर।
मलाई पनि दिनु।
भोक लागेपछि भन्नुहोस् छोरो।
बेलुका मात्रै लाग्छ। कुखुराको खुट्टा खाइदिन्छु म।
ए बेलुका खुट्टा खानु भनेर नखाने हो खाना। अब सुन्नु है लु बाउ नाति।
ल म चाहिँ यहाँ साथीलाई फुल मागेर लाँदैछु।
हो यो लान्छौ त?
हुन्छ।
फुलेको छैन यो। फेरि मेरो गीत चाहिँ खतरा नि, कमलाको गोलो भनेर हान्दै।
गीत गाउनु अलिक साह्रो यहाँ सुन्नु हुँदै छैन कि। यहाँबाट फुल लगेर म चाहिँ रोप्ने हो घरमा। मेरो गमला 2-3 वटा बाँकी छ। के अरे भाइ?
यसको बिउ उमार्नु कि अनि बिस्तारै हुन्छ।
अब म बसिराख्ने भए पो उमार्नु। यो बिउ उमारेर उ गरेको हो, रोप्नु भएको।
ओ यो उखालिदिन्छु है त।
फुल आँटेको जस्तो छ नि त्यो।
मजाले यो गरेर पानी लगाऊ होइन हुन्छ।
फुल यहाँ हेर्न सक्नुहुन्छ फुल।
फुलेको छैन। गीत चाहिँ गीत नगाऊ भन न। ए यो त हुँदैन होला यसरी बाँचेको त। यस्तो लान्छ हौ यो तिहारमा फुल्ने।
यो गोलो गोलो खालको।
गोलो होइन, यस्तो फुल्ने, यस्तो खाले जस्तो यस्तो दुई तिनवटा उखालिदिन्छु ल।
ल ल यहाँ मेरो चाहिँ एक भारी भइसक्यो है फुल।
गोलो गीत बल्ल गोलो
यहाँ मलाई फुल प्याक गरिदिएछ है।
अब बसिजाउँ न आजको दिन।
न बसी जाने ल।
यो फुल त भोलि रोप्दा नि के बसिजाउँ भनेको आज। अनि भोलि बिहानै जाउँ न।
ल अहिले चाहिँ हामीहरू बारीतिर पस्यौँ, घर फर्किनु भनेको त सबैजनाले बस्नु भन्नुभयो। अनि होइन हाम्रो पालो मकै खन्नु हिँड्यौँ है।
काम मर
अब मकै खन्नु होइन गोड्नु, आलु गोड्नु बारीतिर। यता चाहिँ गोड्ने बेला भइसकेको छ नि त, हाम्रोतिर चाहिँ फेरि भएको छैन मकै गोड्ने बेला। ए कहाँ हानेर गोड्ने चप्पल कहाँ खोल्छ?
चप्पल हो त्यतै छोड न, भान्जा यतै चप्पल छोड्नु।
यहाँ छ राख्नु पर्यो मेरो चप्पल त।
उयो गर्नु
अनि हामी चाहिँ जाँदैछौँ मकै गोड्नुतिर। यहाँ मैले स्ट्यान्ड बनाएको छु यति लामो स्ट्यान्ड मैले बोकिनँ नि त घरको, आजै फर्किने भनेर। आलु छाट्नुपर्छ कि हो?
आलु त छाप्नु पर्दैन।
ए यहाँ दुईजना
लु खानु भान्जा, खाएर सुरु गर्नुपर्छ अरे। गेटिस चाहिँ किन लिएको होला खन्नेमा?
यहाँ म अब सिकार गर्नु जाने।
यहाँ गोड्ने हो मकै
गेटिसहरू देखाउनु हुँदैन होला होइन?
हुन्छ,
हुन्छ
चरा चाहिँ मार्नु भएन, गेट बोक्दा के हुँदैन। ल सुरु गर घरको उसले मालिक निसाप।
सुरु गरौँ है। ऊ त पहिला उयो खाऊ न पहिला, अनि त्यसपछि गर्नु।
तिमीलाई पनि आउँछ? आउँछ?
खन्नु आउँछ आउँछ भने। ओइ मलाई त राम्रोसँग त आउँदैन नि।
खन्नुहोस् होस्। ओइ मकै त ढाल्छ त नि पक्लक पक्लक।
ए यसरी नै म त गर्छु। यो आलु यो पारा गर्छु म त। झारै झार पो भरे त बनाउँछु त म त, हेर न म त्यही।
आलु फलेछ।
ओइ
मेरो क्यामेरा फुटाइदिने भयो।
विनिताको मैले एकचोटि घाँटीमै पक्नी हानेर मलाई झनै मारेको छ।
पल्टाउनु मात्रै होइन,
आलु मकैको फेद चाहिँ अलिअलि चलाइदिनुपर्छ।
के भयो भने मलाई नकराउने।
कर्मले भनेर त्यतिकै नभन्नु, कर्मले कर्मले भन्दै थियो। लु कुनै मलाई नपर भन्दै थियो। ओइ पहिला कति धेरै आउँथ्यो कर्म सघाउनु हामीलाई।
यहाँ
अँ
आलु फलेको रहेछ।
आलु फलेको छ, ला काटिएछ आलु त।
काटेछ।
निस्केको आलु त निकालिदिनु न।
आलु काटेको त निकाल्नुपर्छ त्यसको।
अँ
को छिटो खन्ने ल?
ओइ त्यसो नभन न।
होइन त म एक वर्ष धेरै बसेर पनि खन्दैछु नि त।
बिट्टा।
ओइ खुट्टातिर पो आउँछ त
ए सिम्मा, तपाईँ जस्तै बोल्नु एउटा दाइ थियो क्या, बाहुन दाइ।
ओइ जोगिँदै हजुर। अँ बाहुनको।
अँ बिचरा हिजो अस्ति म यता आउनुभन्दा एक दुई महिना, ए एक दुई महिना अरे कति 6-7 दिन अगाडि झुन्डेर मऱ्यो क्या।
अँ अनि मरो। अँ मै जस्तो तँ बोल्ने अरे।
अँ बोल्ने चाहिँ तपाईँ जति नै हो क्या।
अशुद्ध अशुद्ध कि अशुद्ध?
अँ अशुद्ध।
ए अहिले चाहिँ शुद्धै बोलेछु नि त। नि त भान्जा।
अनि कसरी भने दिदी एक गिलास रक्सी दिनु न भन्थ्यो क्या,
छ्या त्यति साह्रो चाहिँ बोल्दिनँ नि फेरि।
त्यसो भन्थ्यो क्या। अनि त्यहाँ चारो लिनु जान्थ्यो सुँगुरको, जहिले बोलाइ बस्थ्यो त्यो दाइ।
लेख्न राख्दाखेरि लाउनु खोज्नुपर्छ।
यता चाहिँ हाम्रो साथी र भान्जा खनिरहेछन्। आज मैले चाहिँ काम हराउनुलाई बस्छ के बस्छ भनेको।
होइन है, मैले आफै जाउँ भनेको है काममा चाहिँ मान्दै थिएन, कता खोलातिर घुम्छ भन्दै थियो।
हाम्रोतिर चाहिँ अहिले आलु गोड्ने समय भइरहेछ धमाधम, त्यही भएर खोला एकछिनमा जानुपर्छ।
खोलामा नै घुमिन्छ कि, घुमिन्छ कि खोलामा पनि।
अनि खोलामा गएर
होइन घुम्नु होइन, ढुङ्गा ल्याउनु,
फोटो खिच्नु
फोटो खिच्नु
पर्छ, टिकटक बनाउनुपर्छ, अनि आउनुपर्छ।
अनि भनेको त म उल्याइहाल्थेँ नि लुगा।
के साडी लगाएर खिच्नुपर्छ होला हौ।
त्यो भयो है, आउँदिनँ है साडीहरू पनि।
आयो अनि मेरो यहाँ मेरो त साडीहरू बाहेक केही छैन यहाँ त फेरि।
ला मकै त गयो त नि।
आलु चाहिँ कति निस्क्यो निस्क्यो।
चाना खानु मिल्छ
भोलि पनि म त मकै गोड्नु जानुपर्ने अब
खेताला। हामी चाहिँ दिनकै अब घरमा गर्ने
अब रिसायो आज।
झट।
पहिला कति गोरेको हो मकै आमा।
अरूले गरेको कम त आनन्द हुँदैन हेर्नु, आफूले गर्दाखेरि कस्तो गाह्रो हुन्छ नि फेरि। त्यो गरेर यहाँबाट भान्जाको सिकाउरो होला होइन?
माथि माथि हाँगा हाँगा काटिन्छ त अनि।
यो आलुको बोटा झप झप पुर्नुपर्छ।
ऊ त्यो यसरी हो, यसरी उता लर्काउनुपर्छ माटो लाउँदै अनि हुन्छ।
ल्या भान्जाले आज पहिलोचोटि यहाँ हाम्रो सिकाउरो भान्जाको यस्तो हुँदैछ है।
होइन, मकै चाहिँ गोडेको थिएँ, आलु गोडेको थिइनँ मैले।
आलुलाई माटो यस्तो हो यस्तो गरिदिनु भइहाल्छ।
ए झप झप पुर्नुपर्छ
आया,
भान्जाले त।
मकै चाहिँ बोट चाहिँ नदेख्ने गरी पुरेछ।
हिजो तिमी एक्लै गरेको?
अँ अलिकति यति हो, उही यहाँदेखि त्यति।
ल हामीले चाहिँ यहाँ ल्याइपुऱ्याएँ, ऊ परदेखि खन्दै खन्दै यहाँ ल्याइपुऱ्याएको छौँ। अनि हामी बसिरहेको छौँ।
चकचक त चकचक त
गुलियो हुन्छ त्यस्तो गर्दा हल्लायो भने। ल यहाँ चाहिँ हामीहरू चिसो खानु लाग्यौँ। अब
ड्यु ड्यु
ड्यु बिहान पनि आएर एक गिलास खाएको दिदीले, दिदी भएर।
ड्युको पनि उकिगएको छ, ड्यु हो कि के हो भान्जा कान्छी भन्दै टोङमा पो त
ऊ त्यो माथि घर चाहिँ छोडेको के हो?
कुन
ऊ त्यो घर, त्यो पुरानो पुरानो भएको घर माथिको, त्यो जङ्गलको मुनिको,
सबैमा बस्छ नि। ऊ त रोड जस्तो देखिरहेको अलिकति यता माथिल्लो,
यता मुनिको, ऊ त्यो निलो घरको सिधा परको,
ए माटो छ यो।
ऊ यो तल्लोको पल्लो
त्यसको माथिल्लो चाहिँ।
माथिल्लो टाइलले छाएको त्यो रातो रातोले लिपेको बस्नुहुन्छ नि बोजू, एउटा बोजू, उसको छोराहरू सबै पल्टनतिरै छ, एक्लै बस्छ।
कस्तो जङ्गलको बिचमा छ
गाई बस्तुहरू कति धेरै पालेर बस्नुहुन्छ, बुढी हुनुहुन्छ,
नि। घाँस काट्न
आफै जानुहुन्छ नि।
देखिँदैछ केही न।
उयो यसमै खानुहुन्छ भान्जा पनि, कुङ्गेर खानुहुन्छ? बोले त बुझ्थेँ कि भान्जा।
हुन्छ, म त्यति खान्छु।
ए पो
धेरै खाएर होला भएको छ अरे।
मलाई अस्ति
ल हामीले चाहिँ गर्दै गर्दै यहाँ एक कल्ला चाहिँ बल्ल बल्ल सक्नु लाग्यौँ। भान्जाले चाहिँ फेरि कति छिटो अहिले चाहिँ पर पुगिसक्नुभयो त नि।
जोसाले अरे खुसीले अब चाहिँ सकिन आँट्यो
ए अब चाहिँ यति बाँकी छ यो कल चाहिँ।
अब
ल हामीले चाहिँ सक्यो एक गला चाहिँ खनेर बल्ल बल्ल अब चाहिँ हामी खोलातिर जानुपर्ने हुन्छ।
यहाँ लुक्मी सुक्मी देखाउ न।
मिसुमी
लुक्मी सुक्मी हामी गाउँघरमा खाने गर्छौँ कि।
लुप्ली भनेको त भुइँचालो भनेको त, लुप्ली भनेको त भुइँचालो भनेको त लिम्बू भाषामा।
हाम्रो भाषाबाट लुक्मी सुक्मी भनेको यो हो।
लुप्ली लुप्ली भनेको चाहिँ भुइँचालो भन्छ
हामीले मकै गोडा यस्तो पारा।
लुक्ली होइन कि लुत्मी,
होइन, लुप्ली भनेको चाहिँ भुइँचालो हो भनेको।
लुत्मी लु आदि त मी आलु चाहिँ लुङ्गीमा
ल हामी चाहिँ यहाँ आलु टिप्दैछौँ। यो मकै गोड्दाखेरि निक्लेको आलु तरकारी खाने भएर यो लुङ्गीमा के हुन्न नि, राम्रो देखिन।
कस्तो देखिन्छ नि। गाउँघरको त लुङ्गीले पुस्छ भन्छ अरे, हामी के पो थालहरू फेरि आलु पनि लुङ्गीमा टिपेको देख्दा हुन्छ।
आलु यहाँ नि, यहाँ रहेछ नि कि अलिक।
त्यहाँ नै यहाँ धेरै
यहाँ
त्यहाँ दुईजना निकालेको होला नि धेरै, मैले त खासै निकालिनँ त आलु।
तिमीले हो निकालेको,
ए त्यहाँ चाहिँ रहेछ एक जुप।
तोङमा र सिम्माले भन्छ है, म त गाली गर्नुभयो भने
भान्जाले भन्नुपर्छ।
राम्रो राम्रो भन्नुभयो भने चाहिँ मैले निकालेको भन्छ।
ए मेरो भागमा पो रहेछ त आलु त।
मसिनो रहेछ नि।
खन्ने बेला भएछ बोजू, आलु खन्ने बेला भएछ।
तर मैले चाहिँ निकालिनँ नि खासमा दुईजनाले।
खन्ने बेला त कान्छा अब उमा
तोरी यो चाहिँ के लाउनु हुँदैछ यहाँ तोरी। यहाँको यसको झेस चाहिँ के गर्नुभयो, तलतिर लानु हुँदै थियो त।
तल बर्खे मुनि फ्याँकिदिएको, पछि भैँसीको मल झर्नेमा यहाँ चाहिँ कमिला रहेछ र ऊ पर लगेर इस्कुसको झ्यालमा फालिदिएको चिल्छ होला भनेर।
ए ए
लाग्यो होला नि, म चाहिँ यहाँ फेरि पानी परिजान्छ भनेर।
म त लागेको छैन,
के नलागोस् काम गर्नेहरूलाई त।
भात ढिलो खाएको नि त त्यही भएर।